हामीसँग धेरै साधन र स्रोतहरू छन् हैन। अब जस्तो ऊर्जाको कुराहरू यहाँ गरिरहेछ, रोजगारी सिर्जनाको कुराहरू हामीले गरिराखेका छौँ, यत्रो जग्गा जमिनलाई चाहिँ नि बाँझो नराख्ने, अब उत्पादनमा लैजाने कुरा गरेका छौँ।
तपाईँले अब कृषि नै प्रमुख पेसा, कृषि नै कर्म र योगदानमा सरकारले कृषकका लागि योगदानको आधारमा पेन्सन, विदेशमै रासायनिक मल कारखाना स्थापना, परिचय पत्रको आधारमा वास्तविक किसानलाई अनुदान जस्ता थुप्रै राम्रा प्रस्ताव पनि अघि सारेको छ। अनि यो पुरा हुन्छ?
पुरा गर्नुपर्छ, पुरा गर्नेतर्फै हामी काम गरिराखेकै छौँ। यो अहिलेसम्म गरेको कामलाई यहाँले हेर्नुभयो भने अब यो सुरुवातलाई चाहिँ शङ्का नगर्नुहोस् भनेर भन्छु म। अहिलेसम्म हामीले जुन नतिजा दिइरहेको छौँ, त्यस कारणले पहिलो अहिलेको वर्ष हाम्रो के रहन्छ भन्दा यो वर्ष हामी सुशासनको लागि काम गर्छौँ, पारदर्शिताको लागि काम गर्छौँ, अर्को चाहिँ प्रणाली बनाउने कुरामा काम गर्छौँ, सिस्टम बनाउने कुरामा।
यो वर्ष सरकारको काम सुशासन,
अनि अर्को चाहिँ हामीले सिस्टम बनाउने भन्दा भन्दै यो चाहिँ लगानीका लागि वातावरण बनाउने काम, इनाबलिङ इन्भाइरोमेन्ट बनाउने काम, त्यो खालका कानुनका अप्ठ्याराहरू के छन् त्यसलाई फुकाइदिने कामहरू, निजी क्षेत्रलाई लगानी गर्न लायक बनाउने, निजी क्षेत्रलाई लगानी गर्नको लागि आउने, डायस्पोरामा भएको साथीहरूलाई लगानी गर्नको लागि नेपाल आउनु भन्ने ल्याउने होइन, यो खालको वातावरण हामीले सिर्जना गर्न सक्यौँ भने हामीसँग जे जति साधन र स्रोतहरू छन् त्यो हामी निकै छिटो फड्को मार्छौँ भन्ने हामीलाई विश्वास छ।
अनि
सामुदायिक वनको मात्रै कुरा गर्नुभयो भने त्यो वनलाई फरक तरिका, आज सामुदायिक वनबाट हामीले के चाहिँ रिटर्न लिन सकिरहेछौँ हेर्नुहोस् न है। कहीँ कहीँ चाहिँ नि तपाईँको कार्बन ट्रेडको कुरा गरेका छौँ, थोरै कार्बन ट्रेडको मात्रै कुरालाई यसलाई व्यावसायिक रूपमा लैजाने हो भने कहाँ पुग्थ्यो होला भन्ने लाग्छ मलाई कहिलेकाहीँ। त्यस कारणले हामी कहाँ जङ्गलहरू अहिले सामुदायिक वनहरू मात्रै तपाईँको वन पालेर मात्रै रुख बढाएर मात्रै राखिरहेका छौँ, तर त्यसलाई उत्पादनमा त जोड्नै सकेका छैन नि, उत्पादनमा त ल्याउनै सकेका छैन नि।
हामी मलेसियाको महँगो काठ ल्याउँछौँ, तर हाम्रा सामुदायिक वनका काठहरू कुहिएका छन्।
म रारा गएको थिएँ, रारा जाँदा रारा राष्ट्रिय निकुञ्जभित्रको त्यो काठ कुहिएको देखेर मलाई रुन मन लागेको।
अनि भन्नुहोस् त।
अनि म त्यही बेलामा चाहिँ यताको काठको मूल्यहरू सोध्नुपर्ने यताउति भएको हुनाले काठको मूल्य यता सोध्दै थिएँ, मलेसियन साल, इन्डियन साल, नेपाली साल, औराख बल्ल बल्ल भन्ने रेट त्यहाँ छ। ओहो, यो किन भइरहेछ, यो किन भइरहेछ, हामीले किन यसको सदुपयोग गर्न सकेका छैनौँ? गिटी ढुङ्गा बालुवामा हामी सधैँ राजनीति गरेछौँ, तर यसको हामीले फाइदा कहाँनिर लिन सक्यौँ भन्यो भने सधैँ तस्करी मात्रै गरेका छौँ, धेरै म्याक्सिमम रूपमा सबै ठाउँमा भन्ने भन्दा सबै यता
तपाईँको सहकर्मी मान्य आशिका तामाङले सुरुमै त्यो डिसिजन गर्दै हुनुहुन्थ्यो, धादिङमा अब अवैध रूपमा गिटी बालुवा तस्करी हुन सक्दैन भन्दै हुनुहुन्थ्यो। फेरि गिटी बालुवा भएन भने पनि फेरि बनाउनु पनि सकिँदैन नि त मान्यज्यू।
सक्दैन। हामीले त्यो भनेको त्यो गर्नै हुँदैन।
अनि कहाँबाट ल्याउनु त नि? के त्यो पनि विषय उठान भयो।
अनि मैले त।